पौडीमा नेपालकी गौरिका सिंहले स्वर्ण पदक जितेकी छिन्। सातदोबाटो स्थित महिला 200 मिटर फ्री स्टाइलमा गौरिकाले भारतीय खेलाडीलाई हराउँदै नयाँ इतिहास बनाएकी हुन्। गौरिकाले जितेको यो स्वर्ण पौडीको व्यक्तिगततर्फ नेपालको पहिलो स्वर्ण हो। आठौं सागमा नेपालले टिम इभेन्टमा मात्र स्वर्ण जितेको थियो। गौरिकाले स्वर्ण जितेसँगै नेपालले साग इतिहासको एकै संस्करणमा सर्वाधिक स्वर्णको कीर्तिमान बनाएको छ। नेपालले साग इतिहासमा पहिलो पटक 36 स्वर्ण जितेको हो। नेपालले यसअघि आठौं सागमा सर्वाधिक 31 स्वर्ण जितेको थियो। भारोत्तोलनमा नेपालकी सन्जु चौधरीले ऐतिहासिक स्वर्ण जितेकी छिन्। महिला 59 केजी तौल समूहमा सन्जुले स्वर्ण जितेकी हुन्। तेक्वान्डोमा 87 केजी मुनि भूपेन श्रेष्ठले भारतीय खेलाडीलाई हराएर स्वर्ण जितेका छन्। त्यसैगरी साइक्लिङको क्रस कन्ट्री पुरुषमा नेपालका बुद्धिबहादुर तामाङले स्वर्ण जितेका छन्। क्रस कन्ट्रीमै नेपालका राजीव राईले रजत र ओकेश राज बज्राचार्यले काँस्य जितेका छन्। महिलातर्फ लक्ष्मी मगरले स्वर्ण जित्दा उषा खनालले रजत जितेकी छिन्। उसुको सान्डा सान्सोमा नेपालकी जुनी राईले स्वर्ण पदक जितेकी छिन्। जुनीले महिलातर्फ 56 केजी तौल समूहमा स्वर्ण जितेकी हुन्। यसअघि बिहान भएको उसुमा नेपालकी निमा घरती मगरले स्वर्ण जितेकी थिइन्। यससँगै उसुमा नेपालको स्वर्ण संख्या 4 पुगेको छ। मिना उसुमा लगातार 2 स्वर्ण जित्ने पहिलो खेलाडी बनेकी छिन्। उनले सन् 2016मा भारतमा भएको सागमा पनि स्वर्ण जितेकी थिइन्।